नमन प्रिय मन, आज मैले यो बसाइमा, यो श्रृङ्खलामा सहकारी सिण्डिकेट सम्बन्धी एउटा चर्चा लिएर उपस्थित भएको छु। यो चर्चा मैले प्रस्तुत गरिसकेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। भिडियो मन पर्यो भने आफ्नो सामाजिक सञ्जालमा फेसबुक अथवा इन्स्टाग्राम वा कहाँ आफूले चलाउनु, कुन सामाजिक सञ्जाल चलाउनुहुन्छ सेयर गर्नुहोला। सँगसँगै च्यानल सब्सक्राइब गरेर मसँग जोडिनुहोला भन्दै मैले प्रस्तुत सुरु गरेँ सहकारीमा सिण्डिकेट एक चर्चा। कुनै पनि विषयको सहकारी संस्था वा कुनै पनि विषयगत लगायतका सबै तहका सङ्घहरूमा सञ्चालक समिति र लेखा तथा सुपरिवेक्षण समितिको गठन, सञ्चालक समितिको मनोनयन गरी तोकिएको काम जिम्मा दिन बनाइने उपसमितिहरू, कुनै कार्य विशेषका लागि बनाइने समूहहरूको गठन, साथै सल्लाहकारहरूको मनोनयन सहमतिय आधारमा हुनु एकदमै राम्रो कुरा हो। यस प्रकारको अभ्यासले सहकारी सङ्घ संस्थाहरूका लागि अपरिहार्यता नै जस्तै मान्न सकिन्छ यो अभ्यासलाई। सहमतिले सहकारी संस्थाको सन्तुलित वृद्धि र विकासमा सकारात्मक ऊर्जा प्राप्त हुन सक्छ। सङ्घ संस्थाभित्र कुनै प्रकारको क्लेश खिया नरहने मात्र होइन, बरु क्लेश खिया जस्ता कुराहरू उत्पन्न नै हुँदैनन् भनेर मान्ने गरिएको छ है। हिजो आज यही सहमति नामको खुड्किलोमा टेकेर लैङ्गिक तथा जातीय समावेशिता र समानुपातिकता वा अन्य कुनै नाममा कुनै मापदण्ड बेगर चरम केन्द्रीयता, पार्टीगत भागबण्डा र भ्रष्टाचारको ढाकछोप गर्ने औजार जस्तै गरी नयाँ समिति उपसमिति बनाउने गरिएको समाचार आइरहेका छन्। यस प्रकारको चलन बढ्दो छ। पहिला सङ्घहरूमा माथिल्ला तह हुँदै तल्ला निकायसम्म मात्र यो चलन चल्दै आएको थियो, सर्दै आएको थियो। अहिले त पारिश्रमिक प्रारम्भिक संस्थाहरूमा समेत सिन्डिकेटको यो रोग महारोगको रूपमा फैलिँदो अवस्थामा छ। यसले सहकारी सिद्धान्त बुझेका, घोषित मूल्य मान्यता अनुसार सहकारी सञ्चालन अग्रसर रहेका, समुदायको उन्नति नै मुख्य स्वार्थ भएका, समाजले विश्वास गरेका व्यक्तिहरूभन्दा पार्टी तथा नेताहरूको चाकडीमा महारत पाएका, आफूलाई बढी नै दिखावा गर्न सक्ने, पार्टीका संसदीय क्षेत्रमा ठाउँ नपुगेर प्रतीक्षा सूचीमा रहेका कार्यकर्ताहरूको व्यवस्थापन गर्ने ठाउँको रूपमा सहकारी क्षेत्रको दुरुपयोग भएको कुरा घाम जस्तै छर्लङ्गै छ। सहमतिको कसैले विरोध गरेको देखिँदैन। विरोध गर्नुपर्ने विषय पनि त होइन, तर सहमति भन्ने कर्णप्रिय शब्दको दुरुपयोग भन्ने भएको छ। सहमति त योग्यता, क्षमता, काम गर्ने प्रतिबद्धता, समय दिन सक्ने फुर्सद, सदस्यप्रति जिम्मेवार बन्न सक्ने दायित्वबोध भएका र अरूलाई पनि विश्वास गर्न सक्ने प्रतिभाशाली व्यक्तित्वलाई पो सहमति हुनुपर्थ्यो। तर सहमतिले यस्ता प्रतिभाशाली र सहकारीलाई चाहिने मान्छे विसङ्गति र विकृतिका कारण राजनीतिबाट पाखा लागे जसरी नै पाखा लागिरहेका देखिरहेका छौँ। यसरी सहकारी व्यवसायलाई अहिले देखिएको चरम सङ्कटमा केही न केही सिन्डिकेटवादको असर र प्रभाव परेकै छ। यसबाट सहकारी क्षेत्र ठगिएको र सिन्डिकेटको चपेटामा परेको महसुस हुँदैछ। मेरो विचारमा राजनीतिक दलहरूको राजनीति नामको गैर संसदीय र अराजनीतिक प्रतिस्पर्धा त सहकारीले धान्न सक्दैन है, तर स्वच्छ, सरल, स्वस्थ प्रतिस्पर्धा हुनु राम्रो हुन्छ। योग्यहरूमध्ये योग्यतम छनौटका लागि हुने प्रतिस्पर्धामा राजनीतिक दलहरूले गल नहालेको राम्रो हुन्छ। नेतृत्व गर्ने कुन पार्टीको पालो भनेर आलो पालो नगरेको राम्रो हुन्छ है, त्यो मात्रै हाम्रो हुन्छ। सुनिदिनु भएकोमा धन्यवाद, आभार। यहाँलाई कस्तो लाग्छ आफ्नो विचार राख्नुहोला है त।